सबैलाई नमस्कार, म अर्जुन भुसाल। केही बेर अगाडि हामीले भरतपुर महानगरपालिका 11 बसेनीमा गुम्बा अगाडि अल्पत्र अवस्थामा फेला परेका यी बाबु जो रुँदै बसिरहेका थिए, त्यहाँबाट खबर आइसकेपछि हामीले सामाजिक सञ्जाल मार्फत खबर गऱ्यौँ र हामीले हाम्रो अफिससम्म लिएर आएका थियौँ। त्यसपछि अहिले उहाँको परिवार, बच्चाको आफ्नो आफन्तीहरू यहाँ अहिले हाम्रो अफिसमा आउनु भएको छ। नमस्कार है, हजुरको नाम के हो?
नमस्कार।
विशाल सिमखडा,
विशाल सिमखडा। घर कहाँ हो?
कालीकोट जिल्ला,
कालीकोट। यहाँ कहाँ बस्नुहुन्छ?
भरतपुर 11, आँखा अस्पताल अगाडि,
11 आँखा अस्पताल अगाडि। हजुरको को हो?
भान्जा,
भान्जा। अनि भान्जाको मम्मी बाबा कहाँ हुनुहुन्छ त?
इन्डियातिर।
इन्डिया। अनि हजुरसँगै बस्ने हो अहिले भान्जा? अनि हजुर को हुनुहुन्छ?
उसको म मामा हो, मेरो नाम लालमणि सिमखडा हो। ऊ चाहिँ घरबाट भर्खर आएको हो।
ए, कहिले
3 दिन भयो।
हजुर, उसको आमा भयो लगभग एक हप्ता पनि पुगेको छैन।
आएको? कहिले लिएर आएको टाढा?
मामाले अर्को माइलो मामा हुनुहुन्छ उसको, उसले लिएर आएको, काठमाडौँ जानुभएको अहिले।
अनि कसरी हिँडे त आज? हेर्नु त, त्यो झरीमा रुँदै बसिराखेका थिए। अब हजुर कता पुग्नुभयो कि केही भएको थियो र?
यो उस चाहिँ बाथरुममा नुहाउनु गएको रहेछ, ढोका खुल्लै छोडेर।
ए,
अनि ऊ चाहिँ निक्लिहालेछ क्या बाहिर। बाथरुममा नुहाउँदासम्म त टाइम लाग्छ नि त अलिकति, निक्लिँदासम्म ऊ आउँदासम्म ऊ छैन। अनि हामीलाई खबर गर्यो उसले। अनि गर्दाखेरि हामीले पनि उता सिसी क्यामेरा यताउति उताउति पुरै खोज्यौँ हामीले, पुरै बाइकमा त्यो घरबेटी दाइसँग बाइकमा गएर खोज्यौँ, भेटिएन कतै पनि। अनि घरबेटी आन्टीले चाहिँ यता युट्युब हेर्नुभएको रहेछ, ठ्याक्कै हेर्दाखेरि पर्दा तपाईँले इन्टरभ्यू लगेको भेटाउनु भयो, अनि हामीलाई खबर गर्नुभयो।
फेसबुक चलाइरहेको हजुरले
के भन्नुभयो अनि उहाँले?
के भन्नु, बाबु भेटियो यहाँ रहेछन्, सम्पर्क भइसक्यो भनेर भन्नुभयो।
त्यहाँ बाबु त्यहाँ छन् भन्नुभयो? ए ल, अब ख्याल गर्नु होला। यस्तो बच्चाहरू अहिले पो हामीले फेला पार्यौँ, हामीले प्रहरीले फेला पार्दा सहज तरिकाले पाइएला, भोलि कोही त्यस्तै खालका बदमास मान्छेहरूले लिएर पनि त हिँड्दैन सक्छ नि, होइन र?
हुन्छ हजुर,
त्यस कारणले एकदमै ख्याल गर्नु पर्यो। तिम्रो को हो ल भन त? मामा। हाँस्दैन एकछिन अब। अनि उहाँको मामा हो? दुवैजना मामा हो? मामाको नाम के हो? उहाँ मामाको नाम भन्नु त।
विशाल।
के?
विशाल।
विशाल? विशाल हो। अनि मामालाई छोडेर हिँडिदिएको त एक्कासी? अब हिँड्ने कि नहिँड्ने? हँ, अब हिँड्दैनौ नि? नहिँड ल।
नहिँड्ने है।
ल जाऊ मामा, तिमी जाऊ ल। ल ल बस मामासँग गएर बस ल। ल, एकदमै आज एउटा परिवार उहाँहरू कालीकोटदेखि दुःख सङ्घर्ष गर्न चितवन आउनु भएको छ। यो ठाउँ उहाँहरूका लागि नयाँ ठाउँ हो, सबै थाहा पनि छैन नि त तपाईँहरूलाई, होइन? अब सबै थाहा छैन, अब बस्नु भएको छ, दुःख गर्नु भएको छ।
हजुर हो,
बाबुको मम्मी बाबा चाहिँ इन्डियामा हुनुहुँदो रहेछ। अब यी सानो मामाले भान्जा हेरिरहेका छन्, उहाँले आफ्नो भान्जा हेर्नु भएको छ। एउटा माया प्रेमको एउटा परिवार, उहाँहरू पनि खोज्न हिँड्नु भएको रहेछ। बच्चा सम्पर्कविहीन भइसकेपछि एक्कासी घरबाट निस्केपछि सिसी क्यामेरा हेर्ने, कता कता खोज्न हिँड्नु भएको रहेछ। त्यसपछि एकजना दिदीले ती बच्चा त त्यहाँ छन् है भनेर भनिदिइसकेपछि अहिले उहाँहरू हाम्रो अफिसमा आएर आफ्नो मान्छे लग्दै हुनुहुन्छ। अब जान्छौ नि? खाजा खायो यहाँ? खायो कि नै? के खायो? ए, अब जाने कि नजाने? यहीँ बस्ने? हँ, ल आऊ त, यहीँ बस्ने, ल आऊ, यहीँ आऊ। ए, अब नजाने? मसँगै बस्ने? ए, मसँगै बस्ने, मामासँग नजाने? ल, मामासँग नजाने रे, अब यिनी मसँगै बस्ने रे। ल ठिक छ, होइन जानुपर्छ, जाऊ बरु कहिले कहिले यहाँ आऊ है। मामा मलाई त्यहाँ अर्जुन अङ्कल तिमी लगिदिनुहोस् भनेर भन, मेरो नाम अर्जुन हो है। आऊ बरु, म कहिले कहिले खाजा खुवाउँछु यहाँ तिमीलाई।
खाजा खान होला है कहिलेकाहीँ।
ल जाऊ, ल्याइदिनु ल, कहिले कहिले ल्याइदिनु ल।
म पनि ल्याइदिन्छु। हुन्छ।
अनि हिँड्दा बाटोमा ख्याल गर्नु, यताउति हिँड्दाखेरि लड्न सकिन्छ, गाडीहरूले उ गर्न सक्छ। तपाईँ आफै पनि सानो मान्छे, उहाँ पनि सानो मान्छे, तपाईँहरू हिँड्दा अलिक ख्याल गरेर हिँड्नु होला, राम्रो गर्नु। पढ्नुहुन्छ कि नै?
पढ्छु, 8 क्लासमा, अहिले भर्खरै एक्जाम भएको थियो।
8 क्लासमा हो? अनि उहाँ कतिमा हो?
उसको भर्नै गरेको छैन, अब भर्ना गर्ने हो।
अब भर्ना गर्ने हो? भर्ना गर्नु पऱ्यो नि त, ढिलो हुन्छ नि त अब त फेरि।
भर्खरै आएको, 3 दिन भयो आएको।
ए ल, अब भर्ना गर्नु, पढ्नु, राम्रो मान्छे बन्नु, असल मान्छे बन्नु है, धेरै पढ्नु। ल हजुरहरूलाई एकदमै शुभकामना। ल लिएर जानु सानो मान्छेलाई। ल जाऊ जाऊ, बाई। हेलो सोल्टी। हामीले कसरी हुन्छ सडक पेटीमा अल्पत्रहरू खोज्ने अभियानमा छौँ, बाटोमा अल्पत्रहरूलाई परिवारसम्म जिम्मा लगाउने अभियानमा छौँ। केही बेर अगाडि हामीले एउटा सानो बच्चालाई त्यहाँ भेट्यौँ बसेनीमा। स्थानीयहरूले खबर गर्नुभयो, गयौँ, लिएर आयौँ, परिवार खोज्ने प्रयत्न गऱ्यौँ। केही बेरमै हामीले परिवार पत्ता लगाएर अहिले जिम्मा लगायौँ। यो एउटा क्षण हो। हजुरहरूलाई पनि म बिन्ती गर्छु, कोही बालबच्चा, कोही जस्तोसुकै अवस्थामा अल्पत्र फेला परे पनि परिवारको जिम्मा लगाउन प्रयत्न गरिदिनुहोस्।
हामीले सकभर परिवारै जिम्मा लगाएर बुझाउने प्रयास गरिरहेका छौँ। त्यही क्रममा यी सानो बाबुको पनि अहिले पारिवारिक मिलन भएको छ। हजुरहरूले पनि कोही अल्पत्रले त्यस्तो देख्नुभयो भने खबर गर्नुहोला, हामी प्रयास गर्छौँ। नमस्कार। ल लिएर जानु।